स्तोत्रम, जय मसीह, शलोम, प्रेज the Lord सबैजनालाई। आजको वचन हामी यशैयाको पुस्तक 49:25, यशैयाको पुस्तक 49:25 यहाँ लेखेको छ, तर परमप्रभु यो भन्नुहुन्छ, तँसित झगडा गर्नेहरूसँग म झगडा गर्नेछु र तेरो छोराछोरीहरूलाई म बचाउनेछु। For I will fight those who fight you and I will save your children. Amen. आजको वचन परमेश्वरले हामीलाई दिनुभएको छ। आज तपाईँको जीवनमा पनि तपाईँसँग झगडा गर्ने तपाईँको आफ्नो श्रीमती होला, तपाईँको आफ्नो श्रीमान होला, तपाईँको आफन्त नै होला, तपाईँको छिमेकी पनि हुनसक्छ, होइन? नै त तपाईँको जब गर्ने जग्गामा पनि तपाईँको शत्रुहरू होला, होइन? उनीहरूसँग पनि झगडा भइहाल्छ। हामी सोध्छौँ, ए फलानासँग मेरो झगडा भयो, फलानाले मलाई यस्तो भनेछ, यस्तो नराम्रो गरेछ, बदनाम गरेछ भनेर सोध्छौँ, होइन? हो, उनीहरू त मानिस हो, तर उनीहरूको पछाडि काम गर्ने चाहिँ अन्धकार शक्ति हुन्छ। त्यो अन्धकार शक्तिले चाहिँ उनीहरूले उस्काएको हुन्छ। आज हामी झगडा गर्ने उनीहरूसँग हामी फेरि लडाइँ गऱ्यौँ भने त त्यो झगडा चाहिँ त्यो मानिसको झगडा भइहाल्छ। तर उनीहरू जब झगडा गर्छ नि, त्यतिखेर हामी चुप बसेर परमेश्वरको आधीनमा बसेर हामी केही पनि नभनिकन उनीहरूलाई धन्यवाद दिइकन आउँछौँ नि, त्यतिखेर चाहिँ यो वचन चाहिँ हाम्रो जीवनमा काम हुन्छ। यहाँ लेखेको अनुसार चाहिँ परमप्रभु यो भन्नुहुन्छ, तँसित झगडा गर्नेहरूसँग म झगडा गर्नेछु। हेर्नुहोस् न, झगडा जब हामी गर्दैनौँ नि, जब हामी चुप्प बस्छौँ नि, कोही हामीलाई रिसाएर बोलेको बेला, कोही हामीलाई कुटेको बेला, कोही हामीलाई नराम्रो भनेको बेला, बदतमिज गरेर हामीसँग बेइज्जत गरेर हामीले नराम्रो गरेर छोडेको बेला हामी चुप बसेर आउँछौँ नि, धन्यवाद दिएर आउँछौँ नि, त्यतिखेर चाहिँ परमेश्वर चाहिँ आएर उभिनुहुन्छ। अब झगडा चाहिँ परमेश्वरको हो, परमेश्वर चाहिँ उनीहरूलाई न्याय गर्नुहुन्छ। मेरो जीवनमा पनि गएको लास्ट इयरमा चाहिँ एकजना राम्रो मान्छे नै थियो, उहाँ पनि अब सेवकाई गर्ने सर नै थियो, तर उहाँले चाहिँ यति बेइज्जत गर्नुभयो, पुलपिटमै यति बेइज्जत गर्नुभयो, लगभग लगभग आज परमेश्वरको वचन हुँदैन रे, आज मसिह भाइको बारेमा हुन्छ भनेर त्यस्तो एकजना सरले गर्नुभयो। तर म चाहिँ उहाँले एउटै कुरा भनेर आएँ, धन्यवाद, तपाईँले धन्यवाद यति गर्नुभयो, तपाईँलाई धन्यवाद। अनि सिक्काको दुईतर्फ हुन्छ, एउटातर्फ चाहिँ तपाईँ भन्नुभयो, अर्कोतर्फ चाहिँ प्रभु येशू देखाउनुहुन्छ भनेर चुपचाप धन्यवाद दिइकन आएँ। त्यसको जवाब चाहिँ प्रभुले लिनुहुन्छ। त्यसरी नै हामी आफ्नो जीवनमा पनि जति ठुलो घटना भए पनि कसैलाई हामी दोष लगाउनु हुँदैन, किनभने वचनमा छ, दोष नलगाऊ किनभने तिमी पनि दोषी ठहरिने छैनौ। आज हामी दोष लगाइदिन्छौँ, ए फलानाले यस्तो गर्यो, के गर्यो भनेर, तर उनीहरूको पछाडि चाहिँ अन्धकार शक्ति चाहिँ उनीहरूलाई उस्काएको हुन्छ, उनीहरू दुष्ट आत्माबाट छेलेको हुन्छ, उनीहरू दुष्ट आत्मामा अन्धकारमा पसेको कारणले उनीहरू के गर्दैछ उनीहरूलाई थाहै हुँदैन। उनीहरूलाई यति रिस उठेर हामीसँग बोल्नुहुन्छ। त्यतिखेर चाहिँ हामी चुप बसेर, जसरी येशू प्रभुले पनि उहाँ क्रुसमा जाँदा चाहिँ एकदमै उहाँले मान्छेले थुकेको छ, कुटेको छन्, तर पनि उहाँ चुप बसेर मेरो इच्छा होइन परमेश्वरको इच्छा पुरा गर्नु छ, मेरो इच्छा होइन परमेश्वरको योजना म पुरा गर्नेछु भनेर उहाँले चुप बस्नुभयो। जबसम्म उहाँ क्रुसमा मर्नु भएन तबसम्म उहाँ एक कुरा पनि कसैले भन्नु भएन, कहिले पनि भन्नु भएन, किनभने उहाँ परमेश्वरको राज्यको लागि खोजी, परमेश्वरको इच्छा पुरा गर्नले उहाँ उभिनु भएको छ। तपाईँ हेर्नुभयो भने रोमीको 12 अध्यायमा पनि हामी हेऱ्यौँ भने रोमी 12:29मा, रोमी 12:19मा, रोमी 12:19मा, प्रिय हो आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। Dear friends, never take revenge, leave that to the righteous anger of God. For the scriptures say, I will take revenge, I will pay them back, says the Lord. Amen. यहाँ हेर्नुहोस् न, कति राम्रो वचन छ। प्रिय हो, आफैले कहिले बदला नलिऊ, आफैले कहिले बदला नलिऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। जस्तो हाम्रो लाइफलाई नै बत्ताबुङ्गा गरेर, हाम्रो बेइज्जत गरेर, हाम्रो जीवन नै अन्त्य गरेको मान्छेलाई चाहिँ हामी के गर्नुपर्छ? परमेश्वरको क्रोधमा छोडिदिनुपर्छ, किनभने हामी चाहिँ परमेश्वरको आँखाको नानी हो। तपाईँ, म, हामी सबै जो जो प्रभु येशूमा विश्वास गरेको छौँ, हामी सबै के हो भने परमेश्वरको आँखाका नानीहरू हो हामी।
यदि हाम्रो आँखाको नानीको सामने पनि केही नजिक आउँदैछ भने त हामी जहाँ जस्तो भए पनि एकछिन आँखा बन्द गरिहाल्छौँ, होइन? किनभने प्रोटेक्ट गरिहाल्छौँ हामी हाम्रो आँखालाई। त्यसरी नै हाम्रो आँखाको नानीलाई परमेश्वर, जसरी हाम्रो आँखाको नानी छ नि, त्यसरी नै परमेश्वरले पनि हामीलाई पनि वास्ता फिक्री गर्नुहुन्छ। हेर्नुहोस् न, यहाँ लेखेको छ, बदला नलिऊ, किनभने लेखिएको छ, के रे लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। What Lord is saying, I will take revenge, I will pay back them. हेर्नुहोस् न, परमेश्वरले पे ब्याक गर्दा चाहिँ कस्तो हुन्छ त्यो परमेश्वरलाई मात्रै थाहा हुन्छ। मानिसले थाहा छैन कि परमेश्वरको लाठीमा चाहिँ आवाज हुँदैन, बिस्तारै आउँछ। तर परमेश्वरले चाहिँ हाम्रो शत्रुहरूले पनि एक दिन हाम्रो अगाडि झुकाउनुहुन्छ, आएर क्षमा माग्नुहुन्छ, त्यो दिन पक्कै आउँछ। त्यही भएर आजको वचन हामी हेऱ्यौँ होइन, यशैयाको पुस्तक 49:25मा परमप्रभु यो भन्नुहुन्छ, तँसँग झगडा गर्नेहरूसँग झगडा नगर्नु, तँसित झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरो छोराछोरीलाई म बचाउनेछु। हेर्नुहोस् न, तेरो छोराछोरीले पनि उहाँले बचाउनुहुन्छ भनेर हाम्रो वचनमा यहाँ लेखिएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छोटो प्रार्थना गरेर हामी अन्त्य गर्नेछौँ। हालेलुया। राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँलाई धन्यवाद दिँदैछु प्रभु। साँच्चीकै प्रभु, आज हाम्रो जीवनमा धेरै गतिकमीहरू छ प्रभु। कतिचोटि हाम्रो जीवनमा प्रभु झगडाहरू भएको हुन्छ प्रभु। आफन्तलाई नै झगडा गरेको हुन्छ, आफ्नो मानिसले नै, आफ्नो श्रीमान श्रीमतीको बिचमा पनि झगडा भएको हुन्छ प्रभु। त्यो समयमा परमेश्वर पिता तपाईँ सहायता गर्नुहोस्। हामी एक एकलाई प्रभु तपाईँको असल छोराछोरी बनाइकन प्रभु, हामीले त्यो झगडा गरेको समयमा प्रभु यो वचन आएर प्रभु हाम्रो जीवनमा काम गरेको होस्। हामी झगडा गर्नु सक्दैनौँ प्रभु, यो मानिसहरूसँग, यो संसारको मानिसहरूसँग, संसारको कुराहरूसँग हामी लड्न सक्दैनौँ प्रभु। त्यही भएर तपाईँको हातमा सुम्पिदिन्छ परमेश्वर पिता। अब झगडा तपाईँको हो भनेर तपाईँ भन्नुभएको छ प्रभु। जे पनि छ आज जतिजना हेर्दै हुनुहुन्छ प्रभु, यदि उनीहरूको जीवनमा पनि केही दुष्ट मानिसहरूबाट केही सतावटहरू भएको छ भने प्रभु, उनीहरूलाई पनि तपाईँ बचाउनुहोस्, सहायता गर्नुहोस्, हरेक कुरामा सहायता गर्नुहोस्। धन्यवाद दिँदछु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। गड ब्लेस you सबैजनालाई। परमेश्वरलाई तपाईँले आशिष दिनुभएको होस्। Hallelujah. Praise the Lord.